कहिले रोकिन्छ रुस युक्रेन युद्ध? यस्तो छ डिसेम्बर 13, 2024 को प्रमुख घटनाक्रम। रुस र युक्रेन बीचको यो लामो समयदेखि चलिरहेको युद्ध केवल दुई देशहरूको द्वन्द्व मात्र नभएर विश्वव्यापी स्तरमा मानवीय सङ्कट र कूटनीतिक चुनौतीको रूपमा उभिएको छ। आज हामी 13 डिसेम्बर 2024 सम्मका प्रमुख घटनाक्रम र यसमा रहेका अन्तर्राष्ट्रिय प्रतिक्रियाहरूको बारेमा विस्तृत जानकारी दिनेछौँ। यस युद्धको प्रभाव केवल युरोपमा सीमित नभएर यसले समग्र विश्वको राजनीतिक, आर्थिक र मानवाधिकार स्थितिमा गम्भीर असर परिरहेको छ। नम्बर 1, डोनबास क्षेत्रमा तनाव र युद्धको स्थिति। डोनबास क्षेत्र अहिले युद्धको सबैभन्दा महत्त्वपूर्ण मोर्चा बनिसकेको छ। युक्रेनी र रुसी सेनाबीच लगातार तनाव र सङ्घर्ष जारी छ। डिसेम्बर 13 सम्मको अपडेट अनुसार बखमुत र मरियोपोल जस्ता महत्त्वपूर्ण स्थानहरूमा ठूलो मात्रामा झडप भइरहेका छन्। रुसले आफ्नो सैन्य गतिविधि तीव्र बनाएको छ, जसले युक्रेनका प्रमुख सहरहरूमा हुने आक्रमणलाई थप चुनौतीपूर्ण बनाएको छ। बखमुत क्षेत्रमा अहिले पनि युक्रेनी सेनाले सङ्घर्ष गरिरहेको छ र यहाँको सैन्य सङ्घर्षको गतिले ठूलो सङ्ख्यामा मानिसको ज्यान लिएको छ। युक्रेनी सेनाले केही स्थानहरूमा रुसी फौजलाई पछाडि धकेल्न सफल भए पनि युद्धको गति अझै अनिश्चित छ। विशेषज्ञहरूको मान्यता छ कि रुसको रणनीतिक आक्रमण अझै सक्रिय रहनेछ र बखमुत र अन्य क्षेत्रहरूको नियन्त्रणमा महत्त्व राख्नेछ। नम्बर 2, उत्तर कोरियाली सैनिकहरूको समावेशीकरण। युक्रेनसँगको युद्धमा रसियाले उत्तर कोरियाबाट सैनिकहरू ल्याउने प्रयास गरेको छ। यो घटनाले अन्तर्राष्ट्रिय स्तरमा ठूलो चासो सिर्जना गरेको छ। उत्तर कोरियाले गुप्त रूपमा रसियालाई सैन्य सहयोग पुर्याइरहेको छ भन्ने आरोपहरू पनि आइरहेका छन्। यसले युक्रेनका लागि थप ठूलो चुनौती पैदा गरेको छ, किनकि उत्तर कोरियाली सैनिकहरूको युद्धकला र रणनीतिक ज्ञानले युक्रेनी सेनाको सङ्घर्षलाई जटिल बनाइदिएको छ। विशेषज्ञहरूको भनाइअनुसार उत्तर कोरियाली सैनिकहरूको सहभागिता केवल सैनिक बलको मात्र होइन, यसले युद्धको मानवाधिकार र कूटनीतिक पक्षलाई पनि प्रतिकूल असर पुर्याउन सक्छ। नम्बर 3, नागरिकहरूको पीडा र मानवीय सङ्कट। रुसको निरन्तर हवाई हमला र मिसाइल आक्रमणले युक्रेनका प्रमुख सहरहरूलाई ठूलो क्षति पुर्याएको छ। किव, खार्किभ र ओडिसा जस्ता सहरहरू लगातार रुसी आक्रमणका मुख्य निशानामा रहेका छन्। युक्रेनी राजधानी किभमा पछिल्लो 24 घण्टामा 50 भन्दा बढी मिसाइल प्रहार भएका छन्, जसले नागरिक क्षेत्रहरूमा ठूलो क्षति पुर्याएको छ। युद्धको प्रभाव भनेको केवल सैन्य शक्ति मात्र होइन, यसको असर युक्रेनका नागरिकहरूमा पनि गहिरो छ। यसका कारण लाखौं युक्रेनी नागरिकहरू आफ्नो घरबार छोडेर शरणार्थीका रूपमा युरोपका विभिन्न देशहरूमा पुगेका छन्। विशेष गरी शीतकालीन मौसमले मानवीय सङ्कटलाई अझ गम्भीर बनाएको छ। संयुक्त राष्ट्रसङ्घले भनेको छ कि विस्थापित नागरिकहरू र मानवीय राहतको आवश्यकता अझै ठूलो छ। नम्बर 4, अमेरिकाको भूमिका र डोनाल्ड ट्रम्पको प्रतिक्रिया। अमेरिका युद्धको प्रारम्भदेखि नै युक्रेनको सबैभन्दा ठूलो सहयोगीको रूपमा उभिएको छ। राष्ट्रपति जो बाइडेनको नेतृत्वमा अमेरिकाले युक्रेनलाई सैन्य र आर्थिक सहायता पुर्याएको थियो। अमेरिकाले विभिन्न मिसाइल प्रणालीहरू, लडाकु विमान र अत्याधुनिक उपकरणहरू युक्रेनलाई उपलब्ध गराएको छ। तर अमेरिकामा डोनाल्ड ट्रम्पको सम्भावित पुनर्निर्वाचनले युक्रेनका लागि भविष्यमा केही अनिश्चितता ल्याएको छ। ट्रम्पले चुनाव प्रचारका क्रममा भनेका थिए, मैले यो युद्ध 24 घण्टामा अन्त्य गर्नेछु। यसले युक्रेनको साथमा अमेरिकी समर्थनको भविष्यमा के हुने भन्ने कुरा अनिश्चित बनाएको छ। ट्रम्पको भनाइअनुसार युक्रेनलाई दिइने आर्थिक सहयोगलाई व्यर्थ खर्च भन्दै उनले त्यसलाई रोक्न सक्ने सङ्केत दिएका थिए। उनले यो युद्धको समाधानका लागि रुससँग वार्ता गर्न चाहने बताएका थिए। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले भनेका छन्, हामी अमेरिकी जनताको समर्थनमा विश्वास गर्छौं, तर युक्रेनले आफ्नो आत्मनिर्भरता र स्वाधीनतामा कुनै सम्झौता गर्न सक्दैन। यसले युक्रेनी नेतृत्व र अमेरिकी सरकारका बीचमा केही दूरी ल्याएको छ। नम्बर 5, पश्चिमी सहयोग र युरोपेली युनियनको भूमिका। युरोपेली युनियनले युक्रेनको समर्थनमा सैन्य र आर्थिक सहायता जारी राखेको छ। पोल्यान्ड र फ्रान्स जस्ता युरोपेली राष्ट्रहरूले नयाँ सुरक्षा सहायता योजनाहरू सार्वजनिक गरेका छन्। युरोपले युक्रेनलाई आर्थिक सहायता मात्र प्रदान गरेको छैन, बरु युरोपमा युक्रेनी शरणार्थीहरूलाई स्वागत गर्ने कदम पनि चालेका छन्। यसका बावजुद रुसले पश्चिमी विश्वको दबावका बीचमा आफ्नो आक्रमण जारी राखेको छ। रुसले युरोपमा आफ्नो ऊर्जा आपूर्ति र अन्य सामरिक क्षेत्रहरूमा आफ्नो दबदबा कायम राख्नका लागि कदम चलाइरहेको छ। नम्बर 6, संयुक्त राष्ट्रसङ्घ र युद्ध अपराधको दावी।
संयुक्त राष्ट्रसङ्घले युक्रेनमा मानवाधिकारको उल्लङ्घन र युद्ध अपराधका घटनाहरूको गम्भीर चिन्ता व्यक्त गरेको छ। युद्ध अपराध र मानवाधिकार उल्लङ्घनको बढ्दो घटनाले यस युद्धको कूटनीतिक र मानवतावादी पहलहरूलाई थप चुनौती दिइरहेको छ। युद्धको यस समयमा युक्रेनमा मास हत्याकाण्ड र गैर सैन्य व्यक्तिहरूको हत्या हुने घटना रिपोर्ट गरिएको छ। संयुक्त राष्ट्रसङ्घ र अन्य मानवीय संस्थाहरूले युद्ध अपराधहरूको छानबिन गर्नका लागि कूटनीतिक प्रयास तीव्र बनाउन आह्वान गरेका छन्। यस युद्धको अन्त्य कहिल्यै सहज र छिटो हुने छैन। युक्रेनी सेनाले आफ्नो भूमिका रक्षा गर्ने प्रयास जारी राखेको छ भने रुसले आफ्नो रणनीतिक वर्चस्व कायम राख्नका लागि युद्धलाई जारी राख्ने निर्णय गरेको छ। युक्रेन र रुसको बीचको सङ्घर्षलाई केवल सैन्य शक्ति र युद्ध कलाले मात्र होइन, अन्तर्राष्ट्रिय कूटनीतिक प्रयास र मानवतावादी सम्बन्धले पनि आकार दिनेछ। डोनाल्ड ट्रम्पको सम्भावित पुनर्निर्वाचन र पश्चिमी राष्ट्रहरूको प्रतिक्रियाले भविष्यको युद्धको गतिमा महत्त्वपूर्ण भूमिका खेल्नेछन्। युद्धको परिणामले विश्वव्यापी स्थिरतामा गहिरो असर पार्नेछ र समग्र मानवता र कूटनीतिक संरचनामा चुनौती हुनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हामी भने बिदा हुन्छौँ। नमस्कार।